भौतिक संरचनाहरूलाई क्षति पुर्याएर विकास गर्छु भन्न सम्भव छैन सर, हुँदैन, हामी गर्न दिँदैनौँ, कुनै पनि हालतमा दिँदैनौँ। खोलाबाट जुन खोलाको किनारा अब हामीले लागेको वालभन्दा बाहिर गएर हामी गर्न सक्दैनौँ भन्ने कुरा पनि सम्बन्धित निकायहरूलाई बुझाइदिनुहोस्। अब खोला सार्न सकिँदैन।
विकास विरोधी हामी होइन, विकासलाई हामी हातोमालो गरेर जान्छौँ। हामी बसौँ न, स्थलगत निरीक्षण गरौँ न, हात्तीमालो गरौँ न। आहा, हजुरलाई पनि धन्यवाद, मलाई पनि धन्यवाद, यसरी अगाडि बढौँ। अहिले आउनुभएका सबैजना भर्खरको टिन एजको हुनुहुन्छ, छोराहरू हो मेरो, छोराहरूलाई मेरो आशीर्वाद छ, 10 वर्ष के 20 वर्ष पनि जाओस्, त्यसको लागि म धेरै धेरै उहाँहरूलाई शुभकामना।
उहाँहरू सिधै आउने, कुनै कुरा सुन्नुहुन्न, कुनै कागजपत्र हेर्नुहुन्न।
त्यो त्यहाँको सम्बन्धित मान्छेलाई पूर्व सूचना हुनु पर्यो। तपाईँ चोर जस्तो आएर सुट चिना लाएर भागेर कहाँ चिना लगायो मलाई पारीको मान्छेले भनेर 3 दिन 5 दिन हप्ता दिन अगाडि पहिला त्यहाँ पेपर नोटिस गर्नु पर्यो कि तिम्रो एरियामा
महानगरपालिका प्राधिकरणले गर्ने।
त्यो महानगर बङ्गलादेश, तपाईँ नेपाल त होइन, एउटै देशको एउटै कानुन एउटै संविधानमा बस्नु भएको छ। तपाईँहरू एक अर्कामा कोअर्डिनेट नहुने, त्यसको सजाय हामी पाउने, यो त भएन नि। तपाईँले कहीँबाट कुनै निकायले बागमती छुनु छ त बागमती सभ्यतालाई इन्फर्म हुनुपर्छ, नत्र छुनु पाइँदैन भन्ने हुनु पर्यो।
अहिलेको सरकारलाई हार्दिक बधाई। बालेनजीको कार्यशैली राम्रो छ, साथै बुझेर गरेर उहाँले स्थलगत जनताको आवाज के छ, हामी जनताले उहाँलाई भोट दिएर पठाएको र उहाँलाई धेरै धेरै बधाई छ। उहाँको कार्यकाल सफल होस्, राम्रो होस्। नवयुवक 36 वर्ष प्रवेश गर्नुभयो, उहाँले यति राम्रोसँग कसैलाई भेटघाट नगरेर यो राज्यलाई कसरी विकास गरौँ र रोजगारी दिउँ भनेर उहाँले यस्तो, उहाँको पनि त घर परिवार छ नि, त्यसलाई छोडेर बिहान 8:30 बजेदेखि 7 बजेसम्म चित्त मन धन सबै लगाएर देश विकासको तर्फ उहाँ अगाडि बढ्नु भएको छ। त्यसको लागि हामी स्वतन्त्र पार्टी सबैलाई धेरै धेरै धन्यवाद। विकासको साथसाथै ओरिजिनल सुकुम्बासीलाई यथास्थानमा दिएर विकास बढ्छु भन्ने चाहना उहाँले राख्नुभयो। धेरै गुडवेल, राम्रो सोच, बाटोघाटो बनाउनु पर्छ, तर जहाँ जो व्यक्तिको जग्गा पैतृक सम्पत्ति भए उहाँले किनेर बस्नु भएको छ, उहाँलाई व्यवस्थापन गरेर मात्रै विकास गर्नु जरुरी होला।
वारी र पारीको द्वन्द्व बढेको अवस्था छ। किनभने धेरै ठाउँमा कस्तो छ भने हामी 21 सालसम्म पीडित भएको मान्छेहरू धेरै छौँ, खोला पारी गएको छ।
न्याय नै गर्नु छ भने ऱ्याङ्की ठ्याङ न्याय होस् क्या। हामीलाई त ठगेर आएको तपाईँले मान्नुभयो त, बिचमा को कोले ठगेको छ तिनीहरूसँग, तिनीहरूलाई पक्रेर तिनीहरूलाई मुद्दा चलाएर जसले चाहिँ इलिगल तरिकाले त्यो जग्गा ल्याएको हो त्यो गर्ने, तिनीहरूबाट अब हाम्रो पैसा उठ्नु पर्यो क्या।
नक्सा पास गर्ने, कागजपत्र दिने, त्यो हाकिम मालपोत अथवा कसले गरेको?
ओ अदालतले कसरी घुमाइदियो भने रिस्ट्रेनिङ वालबाट 20 मिटर भनौँ है। अब हिजो नापीमा आयो रिस्ट्रेनिङ वाल यहाँ छ तपाईँको होइन, यहाँबाट नापो क्या।
नमस्कार, म कृष्ण कटेल। विगत लामो समयदेखि बेथिति रहेको राज्यलाई, बेथितिको अवस्थालाई थितिमा बसाल्न खोजिरहेको बालेन सरकारलाई लहरो तान्दा पहरो ताने जस्तो अनुभूति पक्कै हुनेछ। सजिलो छैन, तर पनि बालेन सरकारले एउटा विकास गर्नेछ, सुशासन गर्नेछ, वास्तविक जनतालाई हेर्नेछ, पीडित जनतालाई न्याय दिनेछ भन्ने आशा जनतामा पलाएको छ। कामको गराई ढङ्ग हेर्दा पनि ओहो यिनीहरूले चाहिँ केही न केही देखाउला नै भन्ने अनुभूति छ।
सर्वोच्च अदालतले 5वटा कुरा औँल्याएको छ सर। नदीको शुद्धिकरण, ढलको व्यवस्थापन, ग्रिनरी, रिचार्जेबल पोखरी, ढल प्रशोधन केन्द्र भयो। अब यी 5वटा पूर्वाधार हामीले बनाउनु छ होइन सर। अहिले हेर्नुहुन्छ भने अधिकांश खाली रहेको जग्गामा काठमाडौँ महानगरपालिका होस् चाहे अरू नगरपालिकाले पार्क बनाइरहेछन्। त्यो पनि त राष्ट्रको क्षति होला नि। भोलि बिहान हामीले त्यहाँ रिचार्जेबल पोखरी बनाउनु पर्ला, ढलको प्रशोधनको केन्द्र बनाउनु पर्ला।
मेरो मन्जिल बस्नेत।
हजुर, बागमती किनार प्रभावितै हुनुहुन्छ तपाईँ पनि?
हजुर प्रभावितै छु। पहिला चाहिँ के भयो भने हामीले चाहिँ 76 सालमा किनेको घर है, त्यो घर जब हामीले किन्यौँ त राज्यको निकायमै गएर किन्यौँ नि त होइन।
ए
अनि तपाईँलाई त्यसको कर पनि तिर्यौँ 10%ले, थैली जति झुन्डाएको छ 90 लाख 1 करोडको थैली झुन्डाएको थियौँ। त्यो हिसाबले 10 लाख रुपियाँ जति सरकारलाई पनि बुझायौँ होइन।
हजुर,
नामचारी भयो, सबै कुरा भयो होइन। अब मेरो सम्पन्न चाहिँ बनाएको छैन, तर इजाजत लिएर बनाएको हो। पहिला इजाजत लिएर मात्र बन्थ्यो होइन, सम्पन्न चाहिँदैन थियो।
आउँछ,
अनि तपाईँको त्यो लाल पूर्जामै घर जग्गा भनेर छ क्या। अनि अब आज के भइदियो भने तपाईँलाई त्यो खोलाबाट 20 मिटर भनेर यो आएको थियो होइन, 40 मिटर भनेर आयो। हामी कोर्टचोटमा गएर त्यो लड्यौँ, 20 मिटरमा आयो तपाईँको। अब अहिले चाहिँ के भइदियो भने नापी आएपछि किनारा यसलाई रे क्या, बनिसकेको रोड छ नि, किनारा यो रे क्या, अब यता गयो क्या, उताकोलाई फाइदा हुने भयो होइन, उतालाई त फाइदा भयो।
भनेको यो किनारा भयो, अनुमानित यता गइदियो पारीकालाई।
अनि यो कुन तरिकाको नियम हो क्या?
दर्शकवृन्द, जसरी काठमाडौँ उपत्यकाभित्र डोजर चलेर सुकुम्बासी बस्तीहरू हटे, अव्यवस्थित बसोबास खोला किनारबाट हटाइयो, तर यही ठाउँमा विकास गर्नलाई अझै पनि जनताहरूको हातमा लालपूर्जा हातमा छ, तिरोतिरेको कागजपत्रहरू छ, सबै वडादेखि सबै निकायले जारी गरेको सरकारी ढड्डाका कागजपत्र जनताको हातमा छन्। अब जनता उठाउँदाखेरि सरकारले क्षतिपूर्ति कसरी देला र जनताहरूको भनाइ के छ? हामी बागमती क्षेत्रमै लालपूर्जा हातमा लिएका वास्तविक नम्बरी जग्गामा घर भएका र जग्गा भएका पीडितहरू यति बेला अधिकार सम्पन्न एकीकृत विकास आयोजना जुन छ बागमती सभ्यता अन्तर्गत, यहाँ पुगेर जनताहरूले ढोका ढकढकाएका छन्।
यो पब्लिक कन्सर्न कुरा हो के। हजुरले यो मेरो जग्गा हो, हजुरले मेरो यो जग्गाको मलाई क्षतिपूर्ति दिएर मात्रै पुग्दैन के। यसमा मेरो सेन्टिमेन्टल भ्यालु पनि जोडिन्छ। भौतिक संरचनाहरूलाई क्षति पुर्याएर विकास गर्छु भन्न सम्भव छैन सर, हुँदैन, हामी गर्न दिँदैनौँ, कुनै पनि हालतमा दिँदैनौँ। त्यसले गर्दा के गर्नुहोस् भने तपाईँहरूले अब जहिले जस्तै हिजो नाप्न जानु भएको छ, नाप्न जाँदा सरोकार पक्षलाई लिनुपर्छ कि पर्दैन? जानकारी दिइयो कसैलाई?
पर्छ।
होइन। सरोकार बस्ने मान्छे बसेपछि हामी थाहा पाउनु पऱ्यो नि सर, त्यहाँको वस्तुस्थिति हामीलाई थाहा छ नि।
उहाँहरूभन्दा त हामी अवगत छौँ
एउटा ऐनमा के पनि व्यवस्था गराइदिनुहोस् भने हिजो बगेको खोला पनि साबिक खोला र अहिले बगेको खोला पनि साबिक खोला, त्यस्तो पनि हुन्छ। हिजो के कसैको व्यक्तिकोमा बग्नु पऱ्यो कि आज कसैको व्यक्तिकोमा बग्नु पऱ्यो? दुइटै खोला त दुईतिर बग्दैन नि। त्यही भएर हजुरहरूले ऐनमा एउटा कुरा संशोधन गराइदिनु हजुरहरूले, जो व्यक्तिको जग्गा आज खोलामा परेको छ त्यो व्यक्तिलाई हिजो बगेको खोलाको जग्गाको सट्टा भर्ना दिनुपर्ने हुन्छ। मेरो हजुरहरूसँग विनम्रतापूर्वक अनुरोध छ, हजुरहरू अब शक्तिशाली आयोगमा गठन हुँदै हुनुहुन्छ, शक्तिशाली आयोगको पदाधिकारी हो, हजुरहरूले निकास दिने हो कि हामीलाई डुबाउने हजुरले गर्ने हो? त्यसले गर्दा सट्टा भर्नाको प्रावधान पनि एकचोटिको लागि भए पनि हजुरहरूले यो एकचोटिको लागि भए पनि सट्टा भर्नाको पनि कन्सेप्टमा हजुरहरूले सोधिदिनु। खोलाबाट जुन खोलाको किनारा अब हामीले लागेको वालभन्दा बाहिर गएर हामी गर्न सक्दैनौँ भन्ने कुरा पनि सम्बन्धित निकायहरूलाई बुझाइदिनुहोस्। अब खोला सार्न सकिँदैन र हामीले जानेको के छ भने खोलाको किनाराबाट बागमती, विष्णुमती, मनोहराहरूमा 20 मिटर बाटो छ, 20 मिटर पछिको जग्गा व्यक्तिको हो, लालपूर्जा भएको हकमा। र व्यक्तिको जग्गा भोलि लिनु पर्दाखेरि एउटा कुराले यसरी चाहिँ नि अहिले नाप्न गए जस्तो अन्धाधुन्द गएर त्यसरी नगरिदिनुहोस्। भोलिदेखि नाप्न जाने बेलामा बरु एउटा सूचना टाँस गरिदिनुहोस्, हामी यहाँ नाप्न आउँदैछौँ, तपाईँ सरोकारवालाहरू यति बजी उपस्थित हुनुहोस्, हामी सरोकारवाला पनि भयो, हामीले पनि जानकारी पाउँछौँ।
नमस्कार, म खगेन्द्र गिरी। बागमती अधिकार सम्पन्नले चाहिँ अर्को एउटा काम के गरिदिनु पर्यो भने सिडिओ कार्यालय र विशेष गरी महानगरपालिकालाई एउटा इजाजत पत्र चाहिँ के पठाइदिनु पर्यो भने सरहरूको र पीडितको चाहिँ समावेश नभइकन त्यहाँ फिल्डमा चाहिँ कुनै पनि कार्यक्रम गर्नु भएन। उहाँहरू सिधै आउने, कुनै कुरा सुन्नुहुन्न, कुनै कागजपत्र हेर्नुहुन्न, फैसला भएको कागजपत्र लाल यसरी निकालेर यसरी फालिदिनुहुन्छ, उहाँहरू खरर फालिदिनुहुन्छ। अस्ति त बागमतीमै फालिदिनु भयो। खोला सर्दैन भन्ने कुरा राख्नु भएको छ, त्यो धोबी खोलाको कन्सेप्टमा होला, हाम्रोमा चाहिँ होइन, हाम्रोमा चाहिँ अलिकति फरक छ। अहिले धेरै ठाउँको खोलाहरू परिवर्तन भइरहेछ, मनोरका परिवर्तन गरिरहेका छन्। सरकारले नसक्ने केही पनि होइन। सरकारले जहाँ खोला जहाँ हो ती लानै पर्छ, त्यो लगेर ती गरेपछि त्यहाँ भएका व्यक्तिलाई कसरी बन्दोबस्त गर्ने भन्ने मात्रै कुरा चाहिँ सरकारको होइन। चाहे सट्टा भर्ना चाहो, चाहे मुआवजा चाहो, चाहे सेन्टिमेन्टल जुन भ्यालु, त्यो सबभन्दा ठुलो भ्यालु हो। अब म प्रमुख बुँदामा जान्छु। सबभन्दा पहिला सरहरू मलाई के जानकारी दिनु पऱ्यो भने सरहरूले जति पनि नापी गर्नुभएको छ र अथवा जति पनि अहिले आयोगहरू बन्यो, प्रतिवेदन बन्यो, त्यसमा पीडितको कुरा कहाँ छ र को पीडितले के प्रतिवेदन हासिल गरेको छ या त्यो प्रतिवेदनमा पीडितको कुरा कति सुनाइ भएको छ, त्यसको केही जानकारी हामीलाई प्राय जाति हुन्थ्यो। प्रतिवेदन त धेरै बन्यो, दाइक मात्रै होइन, बागमतीको पनि धेरै प्रतिवेदन बन्यो, धेरैचोटि फिल्डमै बसेर मानिटरिङ हो नि, माथि मन्त्रालयबाट चाहिँ क्याबिनेटबाट चाहिँ पास भएको कुरा चाहिँ एकदम लकिर बनाइदिने, त्योभन्दा मुनि भएका कुराहरू चाहिँ गुपचुप राख्ने या फाइलै गायब हुने या हराउने, त्यस्ता धेरै कुराहरू भएको, त्यसको जवाफ कसले दिने हो त्यो चाहिँ थाहा भएन। त्यसले गर्दाखेरि चाहिँ अहिले म विशेषतः म अन्त जाँदिनँ। अहिले एकदमै जटिल भएको र हामी सबभन्दा बढी अहिले मान्छे जम्मा भएको भनेको विशेष गरी तिलेगङ्गादेखि बानेश्वर पुलसम्मको 20 मिटर ठिक छ, खोला जहाँ होला त्यहाँबाट 20 मिटर खोला छोडेर त्यसपछि भएको चाहिँ लालपूर्जा भएको जग्गा या 20 मिटरभित्रको चाहिँ जग्गा चाहिँ यसरी बाटो बन्ने जुन यो मापदण्डभित्र आयो भन्ने कुराकानी चाहिँ आयो। तर त्यो मापदण्ड भएका जग्गा खोलाको किनारबाट माथि त सबै व्यक्तिकै जग्गा हो, सार्वजनिक त कसैको नै होइन। किन खोलाको किनार भन्यो नि त, खोला कति छ मैले भनिएन सर अहिले होइन, खोला चाहे 21 सालको जानुहोस्, चाहे 90 सालको भन्नु, चाहे जुनसुकै जानुहोस्, खोलाको किनारमा माथिको जग्गा अहिले जुन बाटो बन्ने या हरियाली बन्ने, हरियाली जरुरी हो कि मान्छेको घाँसपास कपास जरुरी हो, पानीको सेचनको जरुरी हो कि ढलको सफाइको जरुरी हो कि मान्छेको घाँसपास कपासको जरुरी हो? पहिला प्राथमिकता त्यो टुङ्गाउनु पऱ्यो होइन। त्योभन्दा 20 मिटर माथिको जग्गा निजी हो कि होइन, या व्यक्तिको लालपूर्जाभित्र पऱ्यो कि परेन, या उसले बाँच्न पाउने अधिकार छ कि छैन।
मेरो विद्यागिरी, म 2058 सालदेखि म जग्गा पीडित। यो सिद्धेश्वर स्कुल वृद्धाश्रम निसहाय सेवा सदनमा मेरो गिरी फ्यामिलीको जग्गा छ। होमप्रसाद गिरीबाट मेरो ससुराबाट 2012 सालमा अंशबन्द भएर आयो। 2036 सालमा हामी चार भाइ छोरा रमेश गिरी, रविन्द्र गिरी, रवि गिरी, सुशीला भन्ने दिपा गिरी चारजनामा अंशबन्द भएर आयो। र हामीलाई यो सहरी विकास महानगरपालिका सबैले जे जस्तो भने विकासको लागि हजुरले छोड्नुपर्छ, गर्नुपर्छ भन्नुभयो। लौ त भने मैले भएको बारी बगैँचा सारालाई त्यागेर जग्गालाई छोडेँ। साथै तटबन्धनको लागि मैले सहयोग पनि गरेँ। 3 मिटर जग्गा मेरो तटबन्धनमा गएको छ, पछि गरौँला नि। तर हाम्रो गल्ती, हामीले त्यो तटबन्ध 3 मिटर परेको कुरा हामीले यो सहरी विकास नगरपालिकाबाट हामीले त्यो लिनुपर्ने रहेछ, त्यो हामीले लिएनौँ। तर डोजर आउने सधैँ कहिले महानगरपालिका कहिले कहाँबाट कहिले सधैँभरि टेन्सन तनाव।
जनताहरू के चाहन्छन्? सर्वोच्च अदालतले पछिल्लो समय विष्णुमती, बागमती, मनोहरा लगायतका खोलाहरूको कम्तीमा 20 मिटरको मापदण्ड लागू गरेको छ भने अरू साना खोलाहरूमा त्यही अनुसारको लागू गरेको छ। अब त्यसअनुसार कार्यान्वयन गरेर साँच्चै सुन्दरीजलदेखि चोभारसम्म अर्थात् अरू खोलाहरूको किनारमा पनि ढकमक्क फुल फुलाउने होस् अथवा विकासका मापदण्डहरू, विकासका फुलहरू फुलाउने अहिलेको वर्तमान सरकारको तदारुकता हामी देख्छौँ। यद्यपि सजिलो छैन, जनताहरू कतिपय कागजपत्र हातमा लिएर बसेका छन्। जनताहरू के भन्छन्, सरकारले कसरी सम्बोधन गर्नुपर्छ त?
हजुरले 8304वटा घर भनेर चाहिँ प्रतिवेदनमा उल्लेख गर्नुभएको छ, तर हामीहरूको प्रभावितहरूको प्रक्षेपण चाहिँ 80,000 घरहरू प्रभावित हुन्छन्, 7 देखि 8 लाख मान्छे विस्थापित हुन्छन् हामीले भनिरहेछौँ। तर हजुरले 8304वटा घर र अनि 42,000 चाहिँ नि मान्छे विस्थापित हुन्छ भनेर प्रतिवेदन दिनुभएको छ। त्यो अलिकति अपुरो होला, किनभने भोलि यो त रेकर्ड बसिराख्ने डाटा हो भन्दाखेरि लगायत कुरा गर्दाखेरि हामीले एक हप्ता 10 दिनमा खाइ नखाइ बनाएको प्रतिवेदन हो, फिजिकल्ली हामीहरू सबै ठाउँ घुम्न सकेका पनि होइन भन्ने कुरा सरले गर्नुभयो। र म यो खोला नालामा सर 59 सालमा तत्कालीन केशव स्थापितले धोबी खोला करिडोर आयोजना भनेर लागू गर्नुभएको थियो, त्यो बेलादेखि म जोडिएको छु। र उहाँले पनि पहिला ल्यान्ड पुलिङ सिस्टममै धोबी खोला करिडोर आयोजना ल्याउनु भएको थियो, तर हामीले ल्यान्ड पुलिङ सिस्टम मानेनौँ। किन मानेनौँ भने नेपाल सरकारले 2045 सालमा जिएलडीको बाटो भनेर गाइडेड लाइन डेभलपमेन्ट भनेर नगर विकासले त्यो बेलामा मापदण्ड कायम गरेको छ, होइन सर? 45मा गर्यो। फेरि 65 8-1मा के गरेको छ भने काठमाडौँका 19वटा नदी नालाहरूको सीमाङ्कन तोकेको छ, दोस्रो भयो। फेरि सर्वोच्चले लिएर आएर थप 20 मिटर भनेर गर्दाखेरि हामी बौलाउनु पर्यो मात्रै हो। र यो सर्वोच्च अदालतकोमा हामीले प्रधानमन्त्री तत्कालीन केशव के अरे हाम्रो केपी ओली हुनुहुन्थ्यो, उहाँलाई गएर भन्यौँ तपाईँले यो कार्यान्वयन गर्न सक्नुहुन्न पनि, हामी गर्न दिँदैनौँ पनि भनेर। त्यसो भएपछि हामी पनि पुनरावलोकनमा जान्छौँ। अब यो खास गरेर यो मुद्दालाई बिउजाएको चाहिँ ओलीले नै हो पहिला सुरुवातीमा, तर उहाँले नै यो परिस्थिति वास्तविक फिल्डको परिस्थिति के रहेछ भन्ने कुरा मैनाली आएको प्रतिवेदनले पनि समेट्न सकेका छैन सर, त्यो अपुरो छ। अब मैले हजुरसँग जिज्ञासा राखेँ, अब हजुरले यो 20 मिटरको बाटोको किनाराबाट भनेर भन्दै हुनुहुन्छ, अहिले जति काठमाडौँ उपत्यकामा वाल लगाएको कसले? जनता लगाएको हो होइन? एडिबीले लायो, वर्ल्ड ब्याङ्कले लायो, युनेस्कोले लायो, नेपाल सरकारले लायो, व्यक्तिले त लगाएका छैनन्। अब हजुरले 21 सालको नापी नक्सा भनेर कार्यान्वयन गर्न सम्भव हुन्छ? एउटा कुरा। त्यही कुरालाई हामीले टेकेर डाक्टर महेन्द्र सुब्बा सल्लाहकार हुनुहुन्थ्यो, त्यो बोर्डमा म पनि भएको भएर मैले भने अहिलेको एक्जिस्टिङ खोलालाई लिएर गर्न सक्नुभयो भने चाहिँ सक्नुहुन्छ, 21 सालको नापी टेक्नुभयो भने भद्रगोल हुन्छ। सम्भव पनि त हुनु पऱ्यो सर, 21 सालको नापी, 42 साल नापी भयो, अहिले यत्रो त खरबौँका खरबौँ रुपियाँ खर्च भएको छ वालमा अहिले।
मेरो व्यक्तिगत जग्गा 2052 सालदेखि रोक्का छ।
तपाईँले घाँसपात रोप्नु भन्नुभयो, घाँसपातले केही पनि दिँदैन, के दिन्छ सर काठमाडौँमा घाँसपातले?
काठमाडौँ जस्तो ठाउँमा घाँसपात रोपेर हुन्छ भने
होइन, मेरो कमाइले छोरछोरी पकाउन सक्दिनँ। मेरो जग्गा बाउबाजेले दिएको जग्गा 52 सालदेखि रोकेर आजको दिनसम्म मैले एउटा मेरो जग्गा मैले पाइताला टेक्न पाएको छैन भने त्यसमा मैले के गर्न सक्छु तपाईँ भन्नुहोस्? न घर बनाउनु पाउँछु, न म केही खेतीपाती गर्न पाउँछु, न कुनै किसिमको व्यवसाय गर्न पाउँछु, न कुनै किसिमको ब्याङ्क ब्यालेन्स गर्न पाउँछु भने यत्रो वर्षको कम्पेन्सेसन कसले दिने हो? हामी सबैको त्यही परिस्थिति छ अहिले यहाँ। हरेकचोटि नयाँ सरहरू आउनुहुन्छ, नयाँ योजनाहरू आउनुहुन्छ, हरेकचोटि योजना फरक भइरहेको हुन्छ, ठाउँ फरक भइरहेको हुन्छ, मापदण्ड भइरहेको हुन्छ, किन हो थाहा छैन। किन एउटा पोइन्ट त जुन बेला 52 सालमा जब बागमती गऱ्यो त्यही पोइन्टमा आउनुपर्ने हो, त्यो त हामीले काहीँ पनि देखाएको छैन होइन। त्यसले गर्दाखेरि सरहरूले के भनिदिनु पऱ्यो भने 22 सालमा बग्या खोलो पनि सरकारको, 22 सालले खाएको पनि सरकारको, 22 सालले छोडेको जग्गा पनि सरकारको, 45 सालले खाएको जग्गा पनि सरकारको, 45 सालमा बगेको पनि सरकारको, 45 बगेको पनि सरकारको, हाल खोला पनि सरकारको, छोडेको पनि सरकार, सबै सरकारको हो भने व्यक्तिको जग्गा त कहाँ गयो त? चाहे वारी, किनभने कुनै बेला वारी गएर पारी जाँदाखेरि उसले लिन पाउँथ्यो नि त, आज किन लिन पाएन? मेरो जग्गामा खाएर कसैले लिएर उसले घर बनायो भने ऊ चाहिँ चोखो हुने, मेरो जग्गा चाहिँ मैले नपाउने भने त्यो अन्याय भएन र? हजुरले जुनसुकै नापी लिनुहोस् हो, भएको जग्गा जमिन जति चाहिन्छ लिनुहोस्, हामी विकास विरोधी पनि होइनौँ, हामीलाई विकास विरोधी भन्नु पनि छैन, हाम्रै ठाउँमा हुने हो। तर मैले, मेरा सन्तानले या हामी हजुर अभिभावक भएको नाताले हामी बाँच्न पाउने कि नपाउने त्यसको अधिकार कसले दिनु हामीलाई? यत्रो वर्षदेखि हामी लगिरहेछौँ, अहिलेसम्म खर्च भइरहेछ, मुद्दा मामिला भन, कहिले सरकारी भन, कहिले निवेदन भन, कहिले दौड, अफिस छोड, यो गर त्यो गर, त्यति सजिलो छैन। जागिर पनि खाऊ, यसको लागि हिँड, सबै चिज गर, त्यसको कम्पेन्सेसन चाहिँ कसले दिने? जग्गा जहाँबाट आए पनि सरकारले नै जग्गा कित्ताकाट गर्यो, सरकारले नै त्यसलाई चाहिँ मान्यता दियो, सरकारले नै लाल पूर्जा दियो, चाहे त्यहाँ 21 सालभन्दा अगाडिदेखि बसेका मान्छे हुन्, चाहे हालसाल आएर किने मान्छे हुन्, आखिर पीडित त त्यही हो नि, कोही लामो होला कोही छोटो होला, तर उसले त सरकारले दिएको मापदण्डभित्र त्यो रातो पासपोर्ट जुन भन्छौँ हामी लाल पूर्जा, त्यो अन्तर्गत बसेको हो नि त, त्योभन्दा बाहिर त हामी पक्कै पनि बसेको छैनौँ होला। भने आज अहिले फिल्डमा नगरपालिकाले लाल पूर्जा या प्रहरीले लाल पूर्जा देख्यो भने खोलामा यसरी फालिदिनु भएको छ, अस्ति पनि फालिदिनु भयो हाम्रो लाल पूर्जा, उहाँलाई त्यो अधिकार छैन। तर त्यो भन्यो भने हामीलाई लौरोले हानेर लगेर थुनिदिनुहुन्छ, त्यो भोगिरहेछौँ हामीले। त्यसले गर्दा त्यो अधिकार कसले दियो? फिल्डमा नगरपालिका आउँछ भने नगरपालिकाको गुन्डागिरी शैली मात्रै भयो, सिधै भन्छु म, प्रहरी गुन्डा शैली बरु योभन्दा अगाडि थिएन, अहिले भयो। सुन्नै नसुन्ने एउटा मान्छे त सुन्नु पऱ्यो नि, एउटा चारजना मान्छेमा एकजना मान्छे बसेको हुन्छ त्यहाँ सुन्ने, उसलाई गएर कुरा गरेन पुलिसले उसलाई कुरै गर्न नदिने, उसको इसाराको भरमा सबै काम हुन्छ। प्रमाण छ हामीसँग त्यस्ता धेरै कुराहरूको। जहाँ नापी गर्नु छ पहिला सरले कुन सर्वे अनुसारको कुन चाहिँलाई मान्यता दिएर के हिसाबले त्यसको पहिला सरको प्लानिङ पक्का हुनु पर्यो। त्यसपछि पीडितहरू सरसँग रेकर्ड छैन भने हामी उपलब्ध गराउँछौँ, किनभने यत्र यत्र तिनवटा फाइल 800 जना त्यो एरियाको 800 जना घरबेटीको फाइल म स्वयंले ल्याएर दर्ता गरेर पहिलाका सुरुवातदेखि अन्तिमसम्मका सबै संयोजकजीहरू, पहिलाको अध्यक्ष अहिलेको संयोजकजीहरू सबैसँग बसेर फाइल खडा गरिदिएको छु। अब त्यो फाइल कहाँ छ मलाई थाहा छ, उहाँलाई थाहा छ, सबै कुराहरू पुरानो हामी होइन। किनभने हजुरहरूलाई भएको इन्फर्मेसन त्यहाँ हामीले त हजुरहरूसँग प्रमाण लिने हो नि त, हामीले हजुरहरूलाई प्रमाण दिने होइन नि त खास त। तर त्यो गर्दा गर्दै पनि आज फिल्डमा एकैचोटि नापी आउँछ, एउटा साधारण डोजर त्यो बाटो हिँड्यो भने हाम्रो मुटु काम्छ, हार्ट एट्याक हुन्छ, किन भोगिरहेको छौँ त्यही कुरो।
मन्त्री परिषदको 2065 सालको निर्णय अनुसार पनि बागमती खोलाको दायाँ बायाँ 20 मिटर कायम गर्ने फैसला अनुसार पनि कतिपय जनताहरूको हातमा लाल पूर्जा देखिन्छ। कतिपय जग्गा खोलाको बहाव मिलान गर्दै गर्दा, दायाँ बायाँ मिलान गर्दै गर्दा कतिपयको लाल पूर्जावाला घर, पक्की घरहरूदेखि खोला किनार क्षति हुने अवस्था छ। यो अवस्थामा जनताहरू बालेन सरकारप्रति आशावादी छन्। उनीहरू भनिरहेका छन् कि यो ठाउँमा हाम्रो लाल पूर्जा र कतिपय नम्बरी भइरहँदाखेरि उचित क्षतिपूर्ति चाहिन्छ, जग्गा मिलान गर्नुपर्छ भन्ने जनताको आवाज छ। आज हामी त्यो जनताको आवाज राखिरहेका छौँ। उहाँहरूलाई भनाइ के छ सर?
होइन, आशा के छ भने पहिला कोही पनि दुधको धुलेको थिएन। हेर्नु, जब केपी ओलीको पाला थियो त माई माई केपी बा भन्दै पनि हिँडे होइन, अनि उनीहरूको भक्ति गरेर त ठाउँमा पुगेको छन् नि त।
हजुर, हो हो,
यो जनताले के देखाउन खोजेको हो भने we want change भन्न त खोज्या हो हामीले। त्यही भएर त सबै कार्यकर्ताले बालेनलाई नै भोट हालो। मलाई मेरो क्षेत्रमा को उठेको थाहा छैन घन्टीमा है, बाले नै सम्झेर भोट हालेको हो। यति क्रेज गरेर जब जनताले ल रिफर्म लिएर आउनु सबै कुरा गर्नु भन्दाखेरि होइन, अनि हाम्रो व्यक्तिगत सम्पत्ति नै लिदिने
अहिले वर्तमान सरकार अथवा बालेन सरकारप्रति तपाईँहरूको अहिलेको आशा हो कि आक्रोश हो त?
होइन, यो चाहिँ अब आक्रोशमै कन्भर्ट भइसक्यो। मेरो क्वेसन बालेनलाई, भर्खर 3 महिना अगाडि लगानी गरेको कुराको भ्याल्यु 0 छ, होइन? ल कुरा त उठाए त बिलबुकमा इतिहास छ क्या, कुन मान्छेबाट आयो, कताबाट आयो, कसले बिचमा कति रुपियाँ खायो, तिनीहरूलाई खोजेर हाम्रो पैसा फिर्ता दिनतिर लाग्नुपर्ने हो कि यसलाई खारिज भनेर ए तिमीहरू फसिस भन्ने हो।
ए ठिक छ,
यो राज्यमा चाहिँ तपाईँले मूर्ख बनाउन सक्नुभयो भने तपाईँले उन्मुक्ति पाउनुभयो, मूर्ख बन्ने सधैँ पीडामै हुन्छ। अनि यो सुशासन हो। बालेनले के भनेको थियो? ऊ आएको हो सुशासनको लागि, मैले त देखिनँ सुशासन।
पनि छ।
न्याय नै गर्न छ भने ऱ्याङ्की ठ्याङ न्याय होस् क्या। हामीलाई त ठगेर आएको तपाईँले मान्नुभयो, त बिचमा को कोले ठगेको छ तिनीहरूसँग, तिनीहरूलाई पक्रेर तिनीहरूलाई मुद्दा चलाएर जसले चाहिँ इलिगल तरिकाले त्यो जग्गा ल्याएको हो त्यो गर्ने, तिनीहरूबाट अब हाम्रो पैसा उठ्नु पर्यो क्या।
नक्सा पास गर्ने, कागजपत्र दिने, त्यो हाकिम मालपोत अथवा कसले गरेको
ओ तिनीहरूलाई गएर उठाउँदा पो राज्यले पनि न्याय पायो त। त्यो दलालहरू चाहिँ बचे होइन, बिचका दलालहरू जसले चाहिँ बेचे उनीहरू चाहिँ बचे, अब भूमाफिया बचे।
होइन, त्यो भन्न मिलेन। ए भूमाफिया भन्छ क्या अहिले त अनि
अनि म जस्तो सर्वसाधारणले जसले केही नथाहा पाइकन मालपोतको कार्यालयमा बस्ने त्यो हाकिम एजुकेटेड छ कि अनएजुकेटेड छ, त्यसले हामीलाई भन्ने हो कि होइन यहाँ यस्तो यस्तो छ होइन, भोलि राज्यले तपाईँको यो जमिन लिन सक्छ, जग्गा नकिन्नु भन्नु पर्थ्यो कि पर्दैन थियो? 10 लाख रुपियाँ लतारो हो, जब मेरो 1 आना 3 पैसा एक दामको जग्गा, यहाँ यत्रो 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 जग्गाको यत्रो भ्यालु भएको 8 आना 1 रोपनी 4 रोपनी जमिन, मेरो त्यतिको त 10 लाख रुपियाँ लियो, अरूको कति लियो होला?
पास गर्दा
अनि त्यो पनि तराईको पुरै सम्पत्ति बेचेर आएको, अहिले त्यो सम्पत्ति 8 करोडको पुगिसक्यो। यहाँ रोकाएर के के भएर त्यसको भ्यालु आधी पनि बढाएको छैन क्या।